येशूले त्यहाँ भएका धेरै मानिसहरूलाई देख्नुभयो। येशू डाँडामा उक्लिएर बस्नुभयो। उहाँका चेलाहरू पनि उहाँको नजिक आएका थिए। उहाँले तिनीहरूलाई सिकाउन थाल्नुभयो। उहाँले भन्नुभयो, ती मानिसहरू धन्य हुन् जसले आफूलाई आत्मिक रूपले दरिद्र छौँ भन्ने बुझेका छन्, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। अहिले शोक गर्नेहरू धन्यका हुन्, किनभने परमेश्वरले तिनीहरूलाई सान्त्वना दिनुहुनेछ। धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने परमेश्वरले तिनीहरूलाई तृप्त पार्नुहुनेछ। धन्य अरूप्रति दया देखाउनेहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने परमेश्वरले तिनीहरूलाई आफ्ना छोराछोरी भन्नुहुनेछ। धन्य धार्मिकताको निम्ति सताइएकाहरू, किनभने स्वर्गका राज्य तिनीहरूकै हुनेछ। धन्य हौ तिमीहरू जब मानिसहरूले तिमीहरूको निन्दा गर्नेछन् र खेदो गर्नेछन्, झुटो बोलेर हरेक किसिमका दुष्ट कुरा गरेर तिमीहरूको खेदो गर्नेछन्। सुखी र खुसी बन, स्वर्गमा तिमीहरूलाई ठुलो इनाम मिल्नेछ, किनभने तिमीहरूका अघिका अगमवक्ताहरूलाई तिनीहरूले यसरी नै व्यवहार गरेका थिए। तिमीहरू पृथ्वीका नुन हौ। यदि नुनको स्वाद नै छैन भने फेरि त्यसलाई नुनिलो केले पार्ने र? यदि नुनमा नुनले स्वाद नै छैन भने त्यो ताफालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ, जसले संसारलाई उज्यालो पार्छ। डाँडामा बसालिएको नगर अदृश्य रहन सक्दैन। त्यसरी नै मानिसहरूले बत्ती बालेर पृथ्वीमुनि राख्दैनन्, त्यसको सट्टामा तिनीहरूले त्यसलाई सामदानमा राख्छन्। यसरी घरमा भएका सबै मानिसहरूले उज्यालो पाउनेछन्। त्यसै गरी अरूका निम्ति तिमीहरू पनि उज्यालो बनिदिनुपर्छ। तिमीहरूले गरेका सुकर्महरू मानिसहरूले देख्नेछन् र स्वर्गमा बस्नुहुने तिमीहरूका पिताका महिमा गर्नेछन्। म मोशाको व्यवस्था अथवा अगमवक्ताहरूद्वारा लेखिएको अगमबाणी रद्द गर्न आएको भन्ने नसम्झ। रद्द गर्न होइन, तर पूरा गर्न म आएको हुँ। म साँचो भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी बितेर जाँदैन, व्यवस्थाको हरेक कुरा पूरा हुनेछ। सबै कुरा पूरा नहोन्जेल कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु पनि हटाइने छैन। हरेक मानिसले प्रत्येक आदेश पालना गर्नै पर्छ, चाहे त्यो आदेश सामान्य नै किन नहोस्। यदि कुनै मानिसले एउटा पनि आदेश पालना गर्न चाहँदैन अनि अरूलाई पनि आदेश पालना नगर्नु भनी सिकाउँछ भने स्वर्गको राज्यमा त्यो सबैभन्दा तुच्छ ठहरिनेछ। तर जसले आदेश पालना गर्न अनि अरूलाई पनि आदेश पालना गर्न सिकाउँछ, त्यो नै स्वर्गको राज्यमा ठुलो कहलाइनेछ। म भन्दछु, धर्मशास्त्री र फरिसीहरूभन्दा तिमीहरूले राम्रो काम गर्नुपर्छ। यदि तिमीहरूले तिनीहरूलाई उछिन्न सकेनौ भने तिमीहरूले स्वर्गको राज्यमा प्रवेश गर्न सक्ने छैनौ। तिमीहरूले सुनेका छौ, प्राचीन समयकाहरूलाई यसो भनिएको थियो, कसैको हत्या नगर, जसले हत्या गर्छ त्यो व्यवस्था समक्ष उभिनु पर्नेछ। तर म तिमीहरूलाई भन्दछु, कोही अन्य मानिससित नरिसाओ, सबैजना तिम्रा भाइ हुन्। यदि तिमी अरू मानिससँग रिसाउँछौ भने तिमी इन्साफको निम्ति खडा हुनुपर्नेछ। यदि तिमीले अर्को मानिससित नराम्रा कुरा गर्यौ भने तिमी यहुदीहरूको महासभाको समक्ष उभिनु पर्नेछ। यदि अर्को मानिसलाई मूर्ख भन्छौ भने तिमी नरकको आगोमा फालिनु पर्नेछ। जब तिमीले परमेश्वरलाई भेटी चढाउँछौ, त्यसबेला तिमी अरूहरूलाई पनि सम्झ। यदि तिमीले वेदीमा भेटी चढाउँदा तिम्रो विरुद्धमा तिम्रो भाइको हृदयमा केही छ भन्ने सम्झ्यौ भने त्यही वेदीको छेउमा तिम्रो भेटी छोड। पहिला तिमी फर्केर जाऊ अनि त्यो मानिससित मिलाप गर, त्यसपछि आफ्नो भेटी वेदीमा चढाऊ। यदि तिम्रो विरोधीले तिमीलाई न्यायालयमा लाँदैछ भने उसित मिलाप गरिहाल। न्यायालय पुग्नु अघि नै तिमीले यसो गर। यदि तिमी उसको साथी बन्न असफल भयौ भने उसले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला, न्यायाधीशले तिमीलाई प्रहरीको हातमा सुम्पिदिएलान् अनि तिमीलाई झ्यालखानामा थुनिदिनेछ। म तिमीलाई भन्दछु कि तिमीले ऋणको अन्तिम पैसा नतिरिन्जेल तिमी त्यहाँबाट कुनै तरिकाले उम्किने छैनौ। तिमीहरूले यसो भनेका सुनेका छौ, व्यभिचारको पापबाट अलग बस। तर म तिमीहरूलाई भन्दछु, जसले स्त्रीलाई खराब इच्छाले हेर्दछ त्यसले अघिबाटै उसित त्यसको हृदयमा व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई बाधा पुर्याउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नर्कमा पर्नुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा नष्ट हुनु तिम्रो निम्ति हितकारी हुनेछ। यदि तिम्रो दाहिने हातले तिमीलाई पाप गराउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नर्कमा जानुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा नष्ट हुनु तिम्रो निम्ति हितकारी हुनेछ। यसलाई यस प्रकारले भनिएको छ, जसले आफ्नी पत्नीलाई त्याग गर्ला त्यसले उसलाई त्यागपत्र लेखिदियोस्। तर म तिमीहरूलाई भन्दछु, जसले आफ्नी पत्नीलाई व्यभिचारको कारण बाहेक अन्य कारणले त्याग गर्ला उसलाई त्यसले व्यभिचारिणी तुल्याउँछ, र जसले त्याग गरिएकोसित विवाह गर्ला त्यसले पनि व्यभिचार गर्नेछ। फेरि तिमीहरूले सुनेका छौ कि हाम्रा प्राचीन समयका पुर्खाहरूलाई यसो भनिएको थियो, जब तिमी शपथ खान्छौ त्यो प्रतिज्ञा नतोड, परमेश्वरको निम्ति आफ्नो प्रतिज्ञा पुरा गर। तर म तिमीहरूलाई भन्दछु, स्वर्गको नाउँमा कसम वा प्रतिज्ञा खाँदै नखाओ, किनभने स्वर्ग परमेश्वरको सिंहासन हो। पृथ्वीको नाउँमा पनि कसम नखाओ, किनभने पृथ्वी परमेश्वरको पाउदान हो। जेरुसलेमको नाउँमा कसम नखाओ, किनभने त्यो महाराजको सहर हो। अनि आफ्नो शिरको कसम पनि नखाओ, किनभने तिमी आफ्नो शिरको एउटा केशलाई पनि सेतो वा कालो तुल्याउन सक्दैनौ। यदि तिमी हो भने हो भन, होइन भने होइन भन। यसभन्दा बर्ताव चाहिँ दुष्ट तर्फबाट भएको हुन्छ। तिमीहरूले सुनेका छौ, यसो भनिएको थियो, आँखाको बदलामा आँखा र दाँतको बदलामा दाँत। तर म तिमीहरूलाई भन्दछु, दुष्टको सामना नगर। यदि कसैले तिम्रो दाहिने गालामा चर्काइदियो भने त्यसलाई देब्रे गाला पनि फर्काइदेऊ। यदि कसैले मुद्दा चलाएर तिम्रो दौरा लिने दाबी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल। यदि कसैले तिमीलाई 1 माइलसम्म जबरजस्त हिँड्न लगाउँछ भने उसित 2 माइलसम्म जाऊ। यदि कसैले तिमीसँग केही माग्छ भने त्यो दिइहाल। कुनै व्यक्तिले खर्च लिन चाहेमा पनि केही दिन अस्वीकार नगर। तिमीहरूले यसो भनिएको सुनेका छौ, तिम्रो छिमेकीहरूलाई प्रेम गर र तिम्रो शत्रुहरूलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई खेदो गर्नेहरूको निम्ति प्रार्थना गर। यदि तिमीले यसो गर्यौ भने तिमी स्वर्गको पिताको साँचो पुत्र हुनेछौ, किनभने उहाँले दुष्ट र सज्जन दुवैका निम्ति घाम लगाइदिनुहुन्छ अनि धर्मी र अधर्मीको निम्ति वृष्टि पठाइदिनुहुन्छ। यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूले कुनै इनाम पाउने छैनौ। महसुल उठाउनेहरूले पनि त्यसै गर्दछन्। अनि यदि तिमीहरूले आफ्ना साथीभाइहरूलाई मात्र अभिवादन गर्छौ भने अरू मानिसहरूसँग असल ठहर्ने छैनौ। अरू परमेश्वरलाई नजान्ने मानिसहरू पनि आफ्ना साथीभाइहरूसँग असल नै हुन्छन्। यसै कारणले तिमीहरू शुद्ध हुव, जसरी तिमीहरूका स्वर्गका पिता शुद्ध हुनुहुन्छ।